सबैजनालाई मैले चाहिँ अहिले के गर्न खोजेको भन्दाखेरि पक्का ओरिजिनल मह र मिसावट महमा चाहिँ मह कसरी चिन्ने भनेर एउटा सानो भिडियो बनाउन खोजेको छु। यो चाहिँ मेरो ओरिजिनल मह हो। यहाँ चाहिँ मैले महमा चिनी मिसाएर उही मह जस्तै बाक्लो बनाएको छु, लोर्रको बनाएको छु, मह जस्तै बनाएको छु। अनि यो चाहिँ ओरिजिनल मह हो, यहाँ चाहिँ केही पनि मिसाएको छैन। यो चाहिँ ओरिजिनल मह हो। यो ओरिजिनल मह र मिसावट मह चाहिँ कसरी चिन्ने भनेर एउटा सानो भिडियो बनाउन खोजिरहेको छु। यो चाहिँ मेरो पिउने पानी हो, सफा। मैले यहाँ गिलासमा भरिहाल्छु यहाँ, अनि अर्कोमा पनि यसरी हाल्छु। र मैले चाहिँ के गर्छु भनेपछि यो ग्लासमा चाहिँ पक्का ओरिजिनल मह राख्छु, एक चम्चा यसरी, अझै एक चम्चा राख्नु पऱ्यो, यसरी राख्छु। र अर्को ग्लासमा चाहिँ मैले यसमा त्यस्तै बाक्लो गरेर महमै चिनी मिसाएको छु, मह जस्तै छ यो पनि। र यसलाई पनि मैले यहाँ हाल्छु अर्को ग्लासमा चाहिँ। गर्दाखेरि यो ओरिजिनल मह चाहिँ यसरी तल थिग्रिएर बसेको छ, माथि सङ्लो छ, अनि अलिअलि उम्लिन्छ। अनि यो चाहिँ मैले टेस्ट गर्दाखेरि पानीकै टेस्ट आउँछ, अरू केही आउँदैन, सादा पानीकै टेस्ट आउँछ। यो ओरिजिनल मह हो। यो डुप्लिकेट मह भन्नाले डुप्लिकेट मह त मह हो, त्यसमा चाहिँ मैले चिनी मिसाएको छु। यो नि हुन त तल नै थिग्रिएको छ, उम्लिन नि उम्लिएको छ, तर टेस्ट लिँदाखेरि यो मिसावटमा चाहिँ गुलियो आउँछ, गुलियोपन आउँछ, यो नघोलेको पनि। तर हुन त तल त तल नै थिग्रिन्छ, यसरी तल नै बस्छ, किनभने मह ओरिजिनल मह छ र चिनी मिसाएको छ यसमा चाहिँ, तल चाहिँ तल बस्छ, मह भएको भएर तल बस्दो रहेछ। र जुन चिनी मिसाएको छ त्यो चिनीहरू चाहिँ गुलियोपनहरू चाहिँ तल बस्दैन रहेछ, अलिअलि घुल्दो रहेछ र गुलियो आउँछ। र यो पानी हेर्दा पनि अलि धमिलो धमिलो देखिन्छ यो मिसावटमा चाहिँ। यो नमिसाएको ओरिजिनलमा चाहिँ सफा पानी, क्लियर पानी नै छ यहाँ चाहिँ। मैले त्यसरी चम्चाबाट सुल्ल सुल्ल खल्याउँदा पनि क्लियर छ, खाँदाखेरि चाहिँ सिधै पानी, यहाँ कुनै टेस्ट छैन, गुलियो सुलियो केही पनि आएको छैन। ओरिजिनल मह चाहिँ जस्तो छ त्यस्तै तल गएर बस्दो रहेछ। र।